बजेट भाषण पछिको पछिल्ला 4 दिनमा सरकारले १२ अर्ब ३२ करोड रुपैयाँ खर्च गरेको छ। 10 महिनासम्म खासै बजेट खर्च गर्न नसकेको सरकारले बजेट भाषण पछिका 4 दिनमा खर्चको शैलीलाई तीव्र पारेको हो। बजेट भाषण पछिका 4 दिनमा भएको खर्च: जेठ 16 गते 6 अर्ब 57 करोड, जेठ 17 1 अर्ब 50 करोड, जेठ 19 4 अर्ब 25 करोड, प्रतिशत 0.94%। जेठ सुरु भए लगत्तै 15 दिनमा 6 अर्ब 15 करोड 15 लाख रुपैयाँ पुँजीगत खर्च भएकोमा त्यसपछिका दिनमा खर्च बढेको तर्क महालेखा नियन्त्रक कार्यालयको छ। कार्यालयका अनुसार 4 दिनमा भएको खर्च चालु आर्थिक वर्षको पहिलो 4 महिना बराबरको हो। तर खर्चको आकार बढ्दा पनि सोमबारसम्म पुँजीगत खर्चको अवस्था नाजुक छ। कुल विनियोजन गरिएको 3 खर्ब 13 अर्ब 79 करोड 82 लाख रुपैयाँ पुँजीगत बजेटमध्ये 1 खर्ब 41 अर्ब 66 करोड 16 लाख रुपैयाँ खर्च भएको छ।
16 गते 6 अरब 57 करोड खर्च भएको छ होल नेपालभित्र। 17 गते 1 अरब 50 करोड खर्च भएको छ 17 गते। अनि 19 गते 4 अरब 25 करोड खर्च भएको छ।
हरेक आर्थिक वर्षको अन्तिम 2 महिनामा बजेटको खोलो बगाउने परम्पराप्रति सांसदहरू भने खासै सन्तुष्ट छैनन्। आर्थिक कार्यविधि नियमावलीमा अन्तिम महिनामा 20% भन्दा बढी खर्च गर्न नपाउने प्रावधान छ। संघीय संसदको अर्थ समितिले असारमा 10% भन्दा बढी पुँजीगत खर्च नगर्न निर्देशन दिएको थियो।
विकासको लागि विकासको बजेट छुट्टिन्छ, तर जेठमा बजेट आउने असारको मसान्तसम्म सक्नुपर्ने बाध्यता र यसले देश विकासमा राम्रो गरेका छैन र सही अर्थमा त्यो बजेटको उपयोग भएको छैन। त्यसै हुनाले यसको अन्त्य गरिनुपर्छ भनेर हामीलाई सुझाव पनि हरेक ठाउँबाट त्यही आएको थियो र हामीले पनि पटक पटक यसको अन्त्य गरिनुपर्छ हैन, कमसेकम यो बजेट सक्नको लागि सही सदुपयोग हुनको लागि हामीले यसको दायरा बढाइदिनुपर्छ र यो अन्तिम आवरमै सक्नुपर्छ, जेठमा प्रस्तुत भएर असार मसान्तसम्म सक्नुपर्छ भन्ने कुरो चाहिँ गलत हो।
सरकारको हतारिलो बजेट खर्च गर्ने शैलीप्रति निर्माण व्यवसायीहरू पनि खुसी छैनन्।
बजेट अब छ, बजेट सकाउने भनेर कार्यालयले छिटो छिटो यो भुक्तान असार जेठ असारमा पनि गर्छ, त्यो चाहिँ एकदम न्यून हुन्छ। अधिकतम चाहिँ भुक्तानी गर्न नसकेको कारणले अन्तको बजेट रकमान्तर गरेर भुक्तानी गर्ने नै गरिन्छ असार।
अर्थ मन्त्रालयले मध्यावधि समीक्षा मार्फत विनियोजित बजेटको 85% मात्रै पुँजीगत खर्च गर्ने नयाँ लक्ष्य लिएको थियो। यो लक्ष्य भेट्न अब 43 दिन मात्रै बाँकी छ। यसका लागि दैनिक 6 अर्ब 2 करोड 27 लाख रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।